धरतीको पहिलो तीर्थ हामी चाहिँ आइपुग्यौँ। वाह, रोटी पकाउने यहाँ मास्टरनी हुनुहुन्छ आज, साइली मास्टरनी अरे क्या। कोही त छुटिएन नि, हामी हिँड्यौँ।
हामी आइपुग्यौँ सोलुङ्गा पुलमा।
यहाँ उहाँहरू। Oh my. Hello everyone, नमस्ते, welcome
पनि पाइन्छ होला हौ।
This is me Manika Gautam Pokharel and साथीहरू, आज चाहिँ हामी आएका छौँ बाह्र क्षेत्र होइन। अनि घरदेखि ब्लग बनाऊ भनेको वातावरण मिलेन, किन भन्दा राति हुँदी हिँडेको नि त साथीहरू। अनि यहाँ हामी चाहिँ आइपुगिसकेको छौँ होइन। यहाँ आधी घरि कोला
ए मैले चाहिँ आधी घरि कोला खाने आउनु होला गाई, राति नै कोला बोकाइरहेको छु।
अनि हामी चाहिँ आइसक्यौँ बाह्र क्षेत्र।
अघिदेखि मलाई चाहिएको थियो भन्नु नि।
बना कि बना ब्लग नबनाउनु पर्यो भनेको यहाँ यी मान्छेले बना भनेर अलिअलि होइन।
बनाउनु पर्यो त, बानी पारेको छ।
अनि आज चाहिँ पुसको कति गते अरे, 4 गते, 4 गते पौषे औँसी।
आज 4 गते
अनि हामी श्राद्ध गर्न आएको बाह्र क्षेत्र धरतीको पहिलो तीर्थधाम अरे, वहाँनिर आएका छौँ हामी चाहिँ।
ल पहिलो तीर्थधाम पनि आइपुग्यो बाह्र क्षेत्र। तेस्रोचोटि आइपुगेँ म चाहिँ गाई।
म त धेरैचोटि आएको छु, बेनो हुँदा नि आएको छु।
हाम्रो यहाँ हजुरबाले बोलाउनु भएको नि हामीलाई, भानुभक्त पोखरेलले बोलाउनु भएको हामीलाई
अनि अब चाहिँ हामी तल गएर श्राद्ध गर्नुपर्ने हुन्छ। बुवा आमाले गर्ने श्राद्ध हो, हामी चाहिँ काम गर्न आएका होइन।
यहाँ छ त बहिनी।
गाइज यस्तो धेरै हावा चल्दैछ नि, यहाँ सामान हेर्नु गाइज,
माथि देखाउनु न, माथि भयो गाइजहरू हेर्नु त,
हेर्नु त प्रसिद्धि बेहोसै हुन आँटिसक्यो, हेर्नु त हेर्नु त भन्दै। गाइज बाह्र क्षेत्र धाम धरतीको पहिलो तीर्थ हामी चाहिँ आइपुग्यौँ। ओभर धेरै चिसो छ साथी, यस्तो धेरै जाडो छ नि, आमामा देखिँदैन। भरे म तपाईँहरूलाई देखाउँछु कि अस्ति पनि देखाएको थिएँ मैले कुम्भ मेलामा, धेरै भिड थियो नि त त्यतिखेर त। यस्तो छ
म
गाइज, मान्छे हराइरहेको थियो कि कहाँ गयो भनेको त केरा बेच्न पो गएछन्, दुई दिन गए त बेचेर पो आइसकेछन् भाइ। ए साथी हेर्नु यहाँ तलै थुप्रै भइसक्नु भएको छ, यता खाली नै रहेछ यतातिर नि।
खाली छ,
मजाले बसेर, तर हावा चाहिँ ओभर छ साथीहरू, हेर्नु नै।
ढुस्से चाहिँ खासै लागेको रहेन रहेछ,
ओहो चिसो छ तर हावाले,
ढुस्से छैन।
अहिले दिउँसोतिर राम्रो आउँछ क्या।
बिहानैको मौसममा आइपुग्यो, मोरङबाट सुनसरी ट्याक्कै आइपुग्यो 1.5 घन्टामा।
चिसो चिसो मौसममा 1.5 घन्टाको यात्रा गरेर।
हामी ठिका मान्छे कि राति नै कुदिहाल्यौँ नि त।
यहाँ पकाउने, यहाँ पकाउने हो? ए चरा चाहिँ कहाँ गर्ने हो?
सराद बुवाहरूले उता गर्नु न, हामीले बनाउने यहाँ हो क्या, सामान चाहिँ यहाँ
ए ल गाइज यहाँ पकाउने अरे, सरा चाहिँ उता गर्ने अरे, के के हो यहाँ पकाउँदै लगिदिनुपर्छ, किनकि यहाँ हावा अलिक आउँदैन रह नि त, सजिलो हुन्छ। कसैको दोकान लाउने ठाउँ होला, दोकान लाउने ठाउँ रहेछ भने यसरी चाहिँ माइली बुहारी भएर सामान ओसार्नुपर्छ होइन माइली बुहारी। अनि ओइ दया दिदी, कसैको दोकान लाउने ठाउँ त होइन नि यो?
होइन, यो दिदीहरूले दिनुभएको त
ए सोधेको
काटी निकालेर
भरे लास्टमा दोकान लाउने ठाउँ रह भन् त नि। गाइज यहाँ चाहिँ हाम्रो रोटी पाक्न थालिसकेको छ। ए दामी, वाह, रोटी पकाउने यहाँ मास्टरनी हुनुहुन्छ आज, साइली मास्टरनी अरे क्या। खतरा खतरा पाक्छ साथीहरू। अघि चिया पकाएर हामीले खाइसकेका छौँ। अब रोटी पाक्छ, त्यसपछि दाल पाक्छ, भात पाक्छ, सब थोक पाक्छ गाइज। यही एक ग्रुप यता, एक ग्रुप यता, एक ग्रुप यता, यता सामान अनि सराद चाहिँ उता तलपट्टि गर्दै हुन्छ। अहिले म तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ पकाउने चाहिँ यहाँ पकाउँदै लाँदै यहाँ अलि हावा चल्दो रहेछ क्या साथीहरू, हामीले सेफ खालको ठाउँ भेट्यौँ नि त। अनि तल त एकदम खुल्लामा एक हावा चल्ने, सिरेटो आउने, आँत लाग्न नदिने भएकाले चाहिँ हामीले चाहिँ यहाँ पकाएको। रोटी चाहिँ एकदम दामी भयो यार, दामी बनाउनु त सिर्जना दिदी, खतरा छ साथी, खतरा। हजुर गाइज साँच्चै रोटी चाहिँ एकदमै धेरै दामी भएको छ। पिठो खस्रो खस्रो पार्नु चाहिँ के भएर दामी फुल्यो त एकैचोटिमा, नभए त नभएर 10 थोक हाल्नुपर्थ्यो होइन घरमा आउँदा। यहाँ त स्वाइँ एकैचोटिमा यस्तो दामी भयो गाइज। यस्तै धेरै लु खाँदैछु गाइज भन न। अघि चाउलो ल्याएर आएको थियौँ ठुलो मामुले, चाउलो पनि खायौँ भन। अहिले नाटक पार्छिस्? हिल चाहिँ होइन है त, त्यसलाई हिल भन्छ। त्यत्रो त्यस्तो हिल हुन्छ? हिल त यत्रो अग्लो, त्यो हिल होइन। अँ, धुलो मसला छ, धुलो मसला। साथीहरू, अब चाहिँ यहाँ हेर्नु थोरै हुनुहुन्न श्राद्ध गर्ने। अनि यहाँ छोरीलाई चाहिँ नाउ खेल्न नपाएर यहाँ हेर्नु घुर्क्याउँदैछिन्। नाउ खेल्ने नाउ खेल्ने भन्दै झगडा गर्दैछन् गाइज। हाम्रो चाहिँ अब सक्यो, हामी चाहिँ अब जानेवाला छौँ। माथि झोलुङ्गे पुल छ, त्यहाँ चाहिँ टिकटक बनाउनु जाने भन्ने हाम्रो सल्लाह हुँदैछ गाइज।
गरिरहनु भएको छ। श्राद्ध कर्म गर्नेले नगर्नेले पनि पितृ उद्धारको कामना गरिरहनु भएको छ।
अहिले जानेवाला छौँ। धेरै भिड, बिहानभन्दा त बढ धेरै भिड भइसकेको छ।
अब सम्पूर्ण
अहिले चाहिँ धेरै मान्छेहरू आउनुभएको छ।
उद्धार होस् भन्ने कामना गर्दै उद्धारको लागि वराह भगवानसँग प्रार्थना पितृमुक्ति वराह स्तोत्र पाठ गर्दैछौँ।
बस्नु है, ऊ छोरी नाउ खेल्न नपाएर उहाँ।
यहाँहरूले यसलाई हृदयङ्गम गर्नुहुनेछ, श्रवण गर्नुहुनेछ। पहिला संस्कृत पाठ गरेर म नेपाली अर्थ पनि सुनाउँछु। जो वराह भगवानसँग आफ्ना पितृ उद्धार गर्नको लागि प्रार्थना गरिएको छ।
आउनु न लु,
वराह स्तोत्रम।
छैन क्या नाउसँग।
नमो वराह देवाय धरणीधर।
गाइज, अब हामी लागि माथि झुलुङ्गे, उहाँ माथिको झुलुङ्गे पुलमा भिडियो बनाउने, फोटो खिच्ने। अनि विदेश पुग्नेले चाहिँ कि सामानहरू अटोमा हालेर आउने भनेर भन्नुभएको। सुरक्षा रुएर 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 अनि दाजुले जा जा लिएर भन्नुभयो। छोराछोरीसँग हिँड्दाखेरि त्यति फाइदा हुँदो रहेछ क्या। म बोक्न सक्दिनँ सुरक्षालाई, अनि बोक्ने बाउले हो। अनि ए बोक्ने भने मैले सम्झाइदिइहालेछु, फेरि अहिलेसम्म हिँड्दै थिएँ।
कालो देखेपछि आमा त हिँड्दै हुन्छ त्यति बुढी मान्छे, आमालाई बोक्नु परेको छ।
अनि कलियो भात खाँदा त आनन्द भएको छ, बेकार सुन्ताला खाएको तोर्सामा मागेर ग्यास्ट्रिकमा लागिहाल्यो।
किन
कस्तो भयो अहिले भर्खरै
त्यो त लाग्छ छिटो लाग्छ।
मर्नु भयो गाइस, मर्नु। हेर्नु पहाड,
हेलो गाइस, हेलो भन्नुपर्छ क्या।
यस्तो दामी छ गाइस।
पोखरामा त हिँडेको
गाइजहरू, ओ गाइजहरू यता हेर, ओइ हल्लेको है, डर पो लाग्छ त हल्लिँदा त।
म अब एक्लै छु।
झोलुङ्गो पुल होइन,
ओहो गाइस, लिरिक लिरिक हल्लेको छ।
म्याजिक त हल्लै
खोइ त हामीले ल्याएको म्याजिकहरू चाहिँ प्रायः नतान्ने खालको हुन्छ न। यहाँबाट हेर्नुहोस् गाइज, कति छ भिड, टुप्प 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 त्यता मात्र हो र यतासम्मै ए पुरै। ए ओइ हल्लेर डर लाग्दो रहेछ हौ म त नि। अन्त है ए हेर्नु गाइज, ओहो बाह्र क्षेत्र धरतीको पहिलो धामको दर्शन गर्नु, यता कोका उता सप्तकोशी मिसिएको। ए के सही हो सही हो, दामी सबै शरद गइराख्नु भएको छ। सबल दादा कुन पुल अरे यो? यता हेरेर भन् त, कुन पुल अरे?
सानो लडिन्छ है।
ओइ यता हेरेर कुन पुल अरे? चुर्लुङ्गे पुल है गाइजी हो, झुलुङ्गे पुल भन्नु होला नि फेरि तपाईँहरूले, चुर्लुङ्गे पुल हो नि। ल आमा मामा
फोटो खिच्नु त हामीले खिचेका छैन।
लु भन्नु त, नाच्नु त नाच्नु।
भात खाए
आज हामी झोलु
झोलुङ्गे पुलमा।
मर म।
कुरा गर्दैछन्।
कसले थुक्छ त अहिले?
भात खाएपछि
गुरुको तालु अरे के? ओइ टिक्लो गुरुको तालुमा प्यात्त थुक पऱ्यो भने।
एउटा फोटो खिचिदिनु त दिदी। सकिन खिचेर।
प्रसिद्धि कस्तो फिलिङ्स भयो? एकछिन नबजा न, त्यो बजाएछ भने कपिराइट। कस्तो फिलिङ्स हुँदैछ?
खतरा खतरा। हामी झोलुङ्गे पुलमा छौँ है गाइजहरू।
गाइस हाम्रो सक्यो।
हामी चाहिँ यहाँ हेर्नुहोस्, उहाँ हेर्नुहोस्, यस्तो खतरा भ्यू छ कि हजुरहरूले होइन सोच्न पनि सक्नुहुन्न क्या, यस्तो राम्रो छ क्या।
तपाईँहरू पनि आउनु हाम्रो बाह्र क्षेत्र होइन, धरतीको पहिलो धाम दर्शन गर्न आउनु पर्ने हुन्छ साथीहरू, तपाईँहरू पनि।
हजुर आउनुहोस् अनि पुलमा चढ्नुहोस्। यस
ओके बेबी, ल ल ल बुवाले अहिले कराउनु हुन्छ।
भयो,
ए बुवाको काम बाह्र क्षेत्र धाम कि ए अगाडिबाट त उल्टो पो आउँदो रहेछ यसरी सेल्फीबाट त हेर्न, पछाडि गएको छ अरे नि, उल्टो आउँदो रहेछ गाइज।
घुमै घुमौँ।
कस्तो स्याहा भएको गाइज, चिन्नै नसक्ने।
यस
ओ my God's, अदुवा पदुवा पनि रहेछ साथीहरू यतापट्टि बेच्न राख्नुभएको।
के बोल्यो गाइज? गाइजले बोलिएको छ कि
के बोल्ने के भन्
त्यहाँ आन्टी कस्तो राम्रो इयरिङ।
गाइज। अब घर सफा गर्ने मान्छे पर्यो कि, अनि कुचो किनियो। यतातिर चाहिँ सस्तो रहेछ, 60 रुपियाँ गोटाको कुचो। हामीले चाहिँ दुई दुईवटा किनेर हिँड्यौँ, किन भन्दा अब आफूले गएर घरबाट आउनुपर्छ होइन, अनि त्यही भएर उहाँले सिङ्का पनि किन्नु भएको छ गाइस। ओइ झरो दिदी, अलिकति गर्नु त, अब गएर बढार्नु त आफूलाई पऱ्यो होइन, अनि आफूले नै आफ्नो सामानको जो गर्नुपर्ने हुन्छ, सस्तो भेटेको बेला लानुपर्ने हुन्छ। बदाम किन्दैछन् यहाँ कसै कसैले। ओए मान्छेहरू सबैजना आइपुग्यो, बोलेको सुनेको? मान्छेहरू सबैजना आइपुग्यो, कोही त छुटिएन नि। हामी हिँड्यौँ भन्नु न, अब आइपुग्यौँ होइन। अब हामी फिर्दैछौँ साथी।
आउने अनि बज्छ है, ए चल्छ है। हेर्नु गाडीहरू, मेला छ मेला गाइस। ए गाडी गाडी कति हो कति।
सबै त लागेन होला नि होइन ग्यास चुलो
ग्यासहरू थियो त, ग्यास त थियो, ग्यास चुलो पनि थियो होला। ए कति हो कति
जाम भयो फेरि अब।
ए जाम आउँदा थिएन, जाँदा जाम हुने भयो गाइस। जाम जाम गाइस, जाम जाम। बिहान परेका थिइनँ मैले। यस्तो छ यहाँ गाइस। मङ्की खोइ, ए कति र कति, उहाँ पनि यहाँ पनि छ मङ्की गाइस।
माथि हेर्न।
यहाँ उहाँहरू।
ए यहीँ।
ओ my God, monkey monkey. के रहेछ सुरक्षा? मङ्की मम्मीको नाम भन्छ नक्कली। यम